सम्पूर्ण कृषि लोकसेवाको तयारीमा रहनुभएका विद्यार्थीहरूलाई स्वागत छ। हामीहरू आजको लागि चाहिँ भर्खरै आएको 16औं योजनाका विभिन्न पक्षहरूमा रहेर चाहिँ यो कक्षालाई अगाडि बढाउँछौँ र कृषि सम्बन्धी व्यवस्थाहरू के के छन्, 16औं योजनाका कुन कुन पाटामा चाहिँ कृषि सम्बन्धी व्यवस्थाहरूलाई उल्लेख गरिएको छ भन्ने कुरा चाहिँ हामीले यस सेसनमा चाहिँ अध्ययन गर्नेछौँ। 16 योजना भनेको 15औं योजना सकिसकेपछि आर्थिक वर्ष 2081-82 देखि 85-86 यो एउटा पिरियडको लागि चाहिँ यो 16th periodic plan चाहिँ आएको हो। यो पिरियोडिक प्लानको अवधि अवश्य पनि 5 वर्षको हुने भयो र यसको अवधारणा पत्र चाहिँ एक वर्ष अगाडि चाहिँ पारित भएको थियो। 2080 साउन 17 गते राष्ट्रिय योजना आयोगबाट चाहिँ पारित भएको थियो। र 16 योजना चाहिँ कहिले स्वीकृत भयो त भन्दाखेरिमा मन्त्री परिषदबाट स्वीकृत हुनुपर्छ। 2081 जेठ 1 गते चाहिँ 16 योजना चाहिँ स्वीकृत भएको। र अब जाउँ 16 योजनाको परिचयतर्फ। परिचयमा हामीहरूले फर्स्ट पिरियोडिक प्लानबाट बिस्तारै 16th periodic प्लानसम्म आउँदाखेरिमा के के विषयहरू जोडियो भन्ने कुरा पाउँछौँ। हामी आज 16thमा फोकस भएको कारणले गर्दा म 16thमै जान्छु। र एक्जाममा 15thले चाहिँ कति चाहिँ लक्ष्य हासिल गर्यो भन्ने कुराहरू पनि सोध्न सक्छ। र त्यसभन्दा अगाडि एउटा सानो कुरा, दीर्घकालीन सोच 2100बाट पनि धेरै क्वेसनहरू आइरहेको हुन्छ। दीर्घकालीन सोच 2100मा पनि कृषि सम्बन्धी विभिन्न व्यवस्थाहरू छन्। यसमा म लागिनँ, आज 16औं योजनामै जाउँ। अब सोच, उद्देश्य, रणनीति र रूपान्तरणका क्षेत्रहरू भनेर छ। 16 योजनाको सोच चाहिँ के रहेछ त भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि, तीनवटा विषय समेटेको छ। सुशासन, सामाजिक न्याय र समृद्धि, यही तीनवटा विषयको आधारमा, यही सोचको आधारमा चाहिँ 16 योजनाका परिमाणात्मक लक्ष्यहरू भनेर 40वटा चाहिँ छुट्याएको छ। सोच हेरिसकेपछि यसका उद्देश्यहरू तीनवटा छ। उद्देश्यमा चाहिँ एउटा मुख्य उद्देश्य भनेर राखेको छ, मूल उद्देश्य, र त्यही उद्देश्य अन्तर्गत प्रमुख उद्देश्यहरू भनेर छ। आम नागरिकले आफ्नो जीवनमा अनुभूति गर्न सक्ने विकास र सुशासन हासिल गर्नु 16 योजनाको मूल उद्देश्य हुनेछ भनेको छ। र अरू उद्देश्यहरू भनेको त्यही सोच अनुसार, जस्तै राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वस्थ शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। त्यही सोचका सुशासन, सामाजिक न्याय र समृद्धिलाई नै आधार मानेर चाहिँ उद्देश्यहरू राखिएको छ। र समष्टिगत रणनीति भनेर समष्टिगत रणनीतिमा चारवटा राखिएको छ। समष्टिगत रणनीतिहरू आफै हेर्नुहोला। र संरचनात्मक रूपान्तरणका क्षेत्र भनेर 13वटा चाहिँ संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र भनेर राखेको छ। कतिवटा प्रमुख क्षेत्र चाहिँ उल्लेख गरेको छ भनेर आउन सक्छ, 13वटा। र कृषिसँग सम्बन्धित मलाई लागेको चाहिँ 2वटा हुनुपर्छ र त्यससँगसँगै अरू पनि एसोसिएटेड हुन्छ। र मेन भनेको उत्पादन, उत्पादकता तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने भन्ने छ। अर्को भनेको जैव विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र भनेर यसलाई चाहिँ संरचनात्मक रूपान्तरणको प्रमुख क्षेत्रमा राखेको छ। यसरी चाहिँ 13वटा चाहिँ संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू रहेको छ।
र परिमाणात्मक लक्ष्यहरू भनेको छ, विभिन्न पक्षहरूमा चाहिँ कति लक्ष्य हासिल गर्ने भनेर चाहिँ परिमाणात्मक लक्ष्यहरू राखेको छ। जस्तै सुशासनका राष्ट्रिय लक्ष्य भनेर 10वटा छ, सामाजिक न्यायको 10वटा र समृद्धिका राष्ट्रिय लक्ष्य भनेर 20वटा गरेर चाहिँ 40वटा चाहिँ परिमाणात्मक लक्ष्यहरू छन्। सुशासनका राष्ट्रिय लक्ष्यहरूमा कृषिसँग सम्बन्धित लक्ष्यमा आउन सक्ने क्वेसन भनेको जस्तै निर्वाचनमा मतदाताको सहभागिता चाहिँ 85% पुर्याउने भन्ने छ। मतदाताको सहभागिता चाहिँ 85% पुर्याउने भन्ने छ। र बेरुजु खर्च जस्तै कुल गार्हस्थ्य उत्पादनको अनुपातमा चाहिँ 5%मा झार्ने भन्ने छ बेरुजु। र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिक, नम्बर है कार्ड होइन, परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिक चाहिँ 90% पुर्याउने भन्ने चाहिँ सुशासनका राष्ट्रिय लक्ष्यमा छ। साथसाथै सामाजिक न्यायका राष्ट्रिय लक्ष्य भनेर 10वटा छुट्याएको छ, जस अन्तर्गत उपभोगमा आधारित जिनी गुणक चाहिँ 0.28% पुर्याउने र सम्पत्तिमा आधारित जिनी गुणक चाहिँ 0.22 पुर्याउने भन्ने छ। 0.22 र 0.28 चाहिँ उपभोगमा चाहिँ अलिकति बढी छ 0.28, सम्पत्तिमा 0.22। र अर्को एकदम इम्पोर्टेन्ट भनेको उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार चाहिँ 1%मा झार्ने भन्ने छ। र लैङ्गिक विकास सूचकाङ्क 0.967, सजिलो छ 967। र रोजगारीमा महिला र पुरुषको सहभागिता चाहिँ न्यून गर्ने भन्ने छ। जस्तै पहिला अहिलेको स्थितिमा 1.17 छ भने 1.12मा झार्ने भन्ने छ। यसलाई सम्झिनको लागि एउटा पुरुष एउटा महिला, 1 + 1 2 भयो, 1:1.2 चाहिँ गरेर चाहिँ सम्झिन सकिन्छ। र महिलाको नाममा घर वा जग्गा अथवा घर जग्गा दुवै, घर अथवा जग्गा र घर जग्गा दुवै दर्ता गरेको चाहिँ 35% पुर्याउने भन्ने छ। र यस तालिकामा चाहिँ 85-86 जुन चाहिँ 16औं योजनाको लक्ष्य दिएको छ भने यो अहिले 79-80को स्थितिमा अहिलेको रिसेन्ट कन्डिसनमा चाहिँ कति छ, यी विभिन्न सूचकाङ्क गुणकहरू अथवा विभिन्न डाटाहरू चाहिँ कति छ भनेर चाहिँ दिएको छ। त्यसपछि समृद्धिका राष्ट्रिय लक्ष्य भनेर चाहिँ हाम्रो 40वटा छुट्याएको छ, जसमा चाहिँ कृषि रिलेटेड पनि धेरैहरू छ। जस्तै आर्थिक वृद्धि दर आधारभूत मूल्यमा चाहिँ 7.3% पुर्याउने भन्ने छ। र एउटा सम्झिनको लागि सजिलो भनेको 7.3 आर्थिक वृद्धि दर, यसलाई नै उल्टो गर्यो 3.7 गर्यो भने चाहिँ कृषि वस्तुको उत्पादकत्व चाहिँ त्यति पुर्याउने भन्ने छ 3.7। र यो पोइन्ट छुट्याएर चाहिँ 73 गराइयो भने चाहिँ जस्तै यहाँ अपेक्षित आयु चाहिँ 73 हुने भयो। र गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी चाहिँ 12%मा झार्ने भन्ने छ। निरपेक्ष गरिबी 12%मा झार्ने। मानव विकास सूचकाङ्कलाई 0.650मा पुर्याउने भन्ने छ, 0.650। साक्षरता दर भनेको 5 वर्षभन्दा माथिको साक्षरता दर कति पुर्याउने त भन्दा 85% पुर्याउने भन्ने छ। र अहिले भनिसक्यो अपेक्षित आयु 73% पुर्याउने भन्ने छ। 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 90%। बेरोजगारी दर चाहिँ कति पुर्याउने त भन्दा 5%मा झार्ने, बेरोजगारी दर 5%मा झार्ने। र अहिले भनिसकेँ मैले ठ्याक्कै आर्थिक वृद्धि दरको चाहिँ उल्टो गराइयो भने 3.7 चाहिँ कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बालीमा चाहिँ 3.7 पुर्याउने भन्ने छ। यो धेरै सोधेको क्वेसन भयो। त्यसपछि विद्युतको पहुँचमा पुगेको जनसङ्ख्या चाहिँ 100% र इन्टरनेटको पहुँचमा पुगेको जनसङ्ख्या चाहिँ 90% पुर्याउने भन्ने छ। यो चाहिँ समृद्धिका राष्ट्रिय लक्ष्यहरू भयो। अब केही कुराहरू यो टेबलमा छुटेको छ, त्यसलाई चाहिँ तल दिएको छ। जस्तै अलि तल जाउँ, यो फाइल चाहिँ एनपिसी राष्ट्रिय योजना आयोगको वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ 16th plan. जस्तै यसको यो योजना अवधिमा कुल खर्च कति हुन सक्छ त भनेर अनुमान गरिएको छ त भन्दा 111 खर्ब 84 अर्ब 23 करोड चाहिँ खर्च अनुमान आवश्यक पर्ने भनेर चाहिँ यसलाई चाहिँ अनुमान गरिएको छ। अब अर्को परिमाणात्मक लक्ष्य भनेर कृषि क्षेत्रको छुट्टै छ। परिमाणात्मक लक्ष्य कृषि र पशुपक्षी क्षेत्र भनेर चाहिँ राखेको छ, 81 नम्बर पेजमा छ। जस्तै यसमा चाहिँ हरेक बालीको चाहिँ उत्पादकत्व कति पुर्याउने लक्ष्य कति पुर्याउने छ त भनेर चाहिँ टेबलमा मेन्सन गरिएको छ। जस्तै धानको 4.84, मकैको 4.5, गहुँको 3.34, आलुको अलि बढी छ 21.95, यो मेट्रिक टन प्रति हेक्टरमा अगाडि एकाइ दिएको छ। र फलफुलको भनेको 12.08 चाहिँ उत्पादकत्व बनाउने भन्ने छ। र स्रोत बिउ, मह, च्याउ, दुध कति उत्पादन गर्ने भन्ने छ। र अर्को इम्पोर्टेन्ट भनेको कृषियोग्य जमिनमध्ये 12 महिना सिँचाइ हुने क्षेत्रलाई चाहिँ 50% पुर्याउने भन्ने छ। र माटोमा जैविक पदार्थ 2.5%मा ल्याउने भन्ने छ, माटोमा जैविक पदार्थको मात्रा है। अनि उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार 1%, यो अहिले नै हामीले हेरिसक्यौँ। र पर्यटक कृषित रिलेटेड कुरा गऱ्यो भने पर्यटकको औसत बसाइ चाहिँ 15 दिनको बनाउने भन्ने छ। र प्रतिदिन चाहिँ पर्यटकको औसत खर्च चाहिँ 85 अमेरिकी डलर पुर्याउने भन्ने छ, 85 अमेरिकी डलर। र कुल ग्राहक उत्पादनमा पर्यटन क्षेत्रको योगदान चाहिँ 7% पुर्याउने भन्ने छ। र अलि तल गएर चाहिँ के कुराहरू मेन्सन गरिएको छ, जस्तै सार्वजनिक सेवामा महिला प्रतिनिधित्व चाहिँ 35% पुर्याउने भन्ने छ सार्वजनिक सेवामा। जलवायु उत्तरदायी बजेट चाहिँ 20% र जिडिपीमा वन क्षेत्रको योगदान चाहिँ 5% पुर्याउने भन्ने छ। जलवायु उत्तरदायी बजेट 20%, महिलाहरूको सहभागिता सरकारी सेवामा 35%, जिडिपीमा वन क्षेत्रको योगदान चाहिँ 5% पुर्याउने भन्ने छ। यी चाहिँ कृषि रिलेटेड भयो, अरू धेरै छैन कृषि रिलेटेड। र यहाँ अलिकति छ, जस्तै कुल ग्राहस्थ उत्पादन सम्बन्धी विवरण भनेर धेरै सोधिरहेको हुन्छ जिडिपी। आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर चाहिँ आवधिक योजनाले 7.3 बनाउने भनेको छ, जसमा कृषिको चाहिँ 4 र गैर कृषिको चाहिँ 8 भनेर औसत लक्ष्य चाहिँ यति राखिएको छ। र कुल ग्राहस्थ उत्पादनको संरचना हेर्दाखेरिमा कृषिको चाहिँ 21 औसतमा झार्ने जिडिपीमा कन्ट्रिब्युसन र गैर कृषिको चाहिँ 79%मा झार्ने भन्ने छ। र प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन चाहिँ 2319 भनेको 2319 चाहिँ अमेरिकी डलर चाहिँ प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन। र प्रति व्यक्ति आय सोधिरहेको हुन्छ 2351, 2351 चाहिँ अमेरिकी डलर चाहिँ प्रति व्यक्ति आय बनाउने, यो दुईटा झुकिन सक्छ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन भन्यो भने 2319 अनि 2351 भनेको चाहिँ प्रति व्यक्ति आय। र कुल ग्राहस्थ उत्पादनको क्षेत्रगत संरचना हेर्दाखेरिमा प्राथमिक क्षेत्रको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन 21.4% पुर्याउने भन्ने छ 85-86सम्म, यो 16 योजनाको अन्त्यसम्म 21.4%मा। र त्यसमा प्राथमिक क्षेत्रमा पनि कृषि, वन तथा मत्स्य पालनको चाहिँ 21% र द्वितीय क्षेत्रको 15.2 भनेर चाहिँ दिएको छ। र आर्थिक वृद्धि दरको लक्ष्य हेर्दाखेरिमा चाहिँ प्राथमिक क्षेत्रको 4.3 र कृषि तथा वन मत्स्य पालनको चाहिँ 4.1%ले बढाउने भनेको छ आर्थिक वृद्धि दर, इकोनोमिक ग्रोथ रेट। र अलिकति छुटेको कुराहरू जस्तै 16औं पञ्चवर्षीय आवधिक योजनाले मुख्य प्राथमिकतामा राखेको विषय के के हो त भन्दा दुईटा विषय छ, डिजिटल डाटाबेस र ई-गभर्नेन्स, जसलाई विद्युतीय सुशासन भन्छ समष्टिगतमा। डिजिटल डाटाबेस र ई-गभर्नेन्स भनेको विद्युतीय सुशासन। कुल अनुमानित लागत अहिले हेरिसक्यौँ 111 खर्ब 84 अर्ब 23 करोड, जसमा सार्वजनिक क्षेत्रबाट 33 खर्ब 77 अर्ब, निजीबाट 75 खर्ब 15 अर्ब र सहकारी क्षेत्रबाट 2 खर्ब 90 अर्ब चाहिँ एरेन्ज गर्ने भन्ने छ यति अनुमानित लागतमा चाहिँ। र अलिकति के छ त भन्दा यहाँ छ, जस्तै सुरुमै इन्ट्रोडक्सनमा दिएको छ परिचयमा, विषम 2100सम्ममा समृद्ध नेपाल सुखी नेपाली जुन राष्ट्रिय लक्ष्य छ 2100 दीर्घकालीन राष्ट्रिय लक्ष्य, दीर्घकालीन सोच, दीर्घकालीन सोच 2100ले चाहिँ के भन्छ त भन्दा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य चाहिँ हासिल गर्ने। र अर्को भनेको सार्वजनिक, निजी तथा सहकारी क्षेत्रको सक्रिय सहभागिता हुनु पर्यो। 2083 भनेको सन् 2026सम्ममा चाहिँ नेपाललाई अति कम विकसितबाट विकासशील देशमा स्तर उन्नति गर्ने, अहिले अति कम विकसित छ त्यसलाई विकासशील देशमा स्तर उन्नति गर्ने 83सम्म भनेको 26सम्म र 87सम्म चाहिँ सन् 2030 हो त्यो भनेको दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा पुर्याउने भन्ने लक्ष्य तय गरिएको छ। मध्यम आय भएको मुलुकमा चाहिँ पुर्याउने भनेर चाहिँ लक्ष्य राखिएको छ। यसरी चाहिँ कृषिसँग सम्बन्धित चाहिँ कुराहरू विशेषता लोकसेवामा आउन सक्ने खालको चाहिँ कृषि लोकसेवामा आउन सक्ने कृषिसँग सम्बन्धित भएको चाहिँ कुराहरू यति नै हुन्। केही छुटेको रहेछ अथवा केही समस्या आयो भने चाहिँ यहाँहरूले कमेन्ट बक्समा गएर चाहिँ उल्लेख गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।